भर्खरै तपाईहरुले हेर्नुभयो भने अधिवेशन, संसद अधिवेशन अवरुद्ध थियो। हिजो हामीले सरकारले अध्ययन छानबिन गरेर एक महिनाभित्र चाहिँ समिति बनाएर जान तयार भएपछि हामीले अब यति भएपछि अधिवेशन खोलेर बहस गर्न जरुरी छ, किनकि जनताका मुद्दा त्यहाँ अधिवेशन सदनभित्र छन्। म तपाईहरुलाई विशेष रूपले भन्न चाहन्छु, हाम्रो पहिलो कुरा त संघीय निजामती ऐन हामीले म प्रधानमन्त्री हुँदा धेरै मेहनत गरेर सदनमा पुर्याएको, त्यो अब अन्तिम चरणमा छ, त्यसलाई पारित गरिछाड्नु छ, संघीयतालाई सुदृढ गरेर त्यो जिम्मेवारी पनि हाम्रो छ। तपाईहरुलाई थाहा छ, विद्यालय शिक्षा ऐन मैले प्रधानमन्त्री हुँदा धेरै मेहनत गरेर लाखौं शिक्षक कर्मचारीहरूको भावनालाई प्रतिनिधित्व गर्दै विधेयक बनाएर सदनमा लगेको, त्यो अन्तिम चरणमा छ। लाखौं शिक्षक अब त्यो ऐन के हुन्छ भनेर देशभरि हेरेर बसेका छन्। काङ्ग्रेस र एमाले प्रति शिक्षकहरूलाई विश्वास छैन, काङ्ग्रेस र एमाले प्रति प्रादेशिक सरकारहरूलाई पनि विश्वास छैन, माओवादीले जिम्मा लिनुपर्छ भन्ने छ। र तपाईँ हामीले के बुझ्न जरुरी छ भने माओवादीकै कारणले नै विद्यालय शिक्षा ऐन पुगेको हो सदनमा। त्यो ऐन छलफल गरेर टुङ्ग्याउने जिम्मेवारी पनि माओवादी केन्द्रको छ। दोस्रो, तेस्रो कुरा नागरिकता ऐन अन्तिम नागरिकताको समस्या म प्रधानमन्त्री हुँदा एक हदसम्म समाधान भयो, तर अहिले विदेशमा भएका र देशभित्रै भएका नागरिकहरूको पनि केही समस्या अहिले विधेयक छ, त्यसलाई टुङ्ग्याउनु पर्ने आवश्यकता छ। त्यो जिम्मेवारी पनि माओवादी केन्द्रको छ। त्यसो भएपछि अर्को कुरा शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनेसँग सम्बन्धित केही महत्त्वपूर्ण विषय पनि त्यहाँ छन्। यो सबै कारणले माओवादीले अनन्तकालसम्म सदन अवरुद्ध गर्नु भनेको, सदन अवरोध गरेको छ, अवरोध गरेको छ गर्नु भनेको संघीय निजामती ऐन पास हुन नदिनु, शिक्षा ऐन पास हुन नदिनु, नागरिकता ऐन पास हुन नदिनु, शान्ति प्रक्रियालाई टुङ्ग्याउने बारे विषय बहस हुन नदिनु, जनताका मुद्दाहरू थापिराख्नु हुन जाने भयो। त्यसो भएपछि हामीले त कहीँ न कहीँ सरकारलाई एक हदसम्म छानबिनको निम्ति बाध्य पारेर एक महिनाभित्र समिति बनाएर गर्न भन्ने बाध्य पारेपछि राष्ट्र र जनताको बृहत हितका निम्ति हामीले गरेको हो। तर एक थरी मान्छेहरू ल खत्तम भयो, जहाजै डुब्यो, आकाशै खस्यो, धरती नै भाँचियो जस्तो गरेर बिल्कुल वाहियात कुरा हो। हामी एउटा जिम्मेवार पार्टी मात्रै होइन, हामी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्वामित्व र अपनत्व लिने पार्टी हो, यसको रक्षा गर्ने मूल पार्टी पनि हो। हामीले थुप्रै यसको निम्ति आवश्यक ऐनको पहल हामीले गरेको हो, त्यसलाई त्यहाँबाट पास गराउनु छ। त्यसको ठेक्का र जिम्मा हामी काङ्ग्रेस र एमालेलाई छोड्न सक्दैनौँ। हामी त्यसमा बहस गर्न चाहन्छौँ। यति कुरा तपाईँहरूले बुझिदिनु भयो भने हामीले जे गरेका छौँ बडो विवेक पुर्याएर गरेका छौँ। आन्दोलनलाई एक महिनापछि सरकारले समिति बनाएर भने त्यही टेकेर हामीले आन्दोलन गर्न सकिन्छ। छोडे भने जस्तो होइन, जसरी राजावादीहरूले भन्छन्। तपाईँहरूले सुन्नुभयो होला राजेन्द्र लिङ्गदेन बोलेको। राजेन्द्र लिङ्गदेन जो निरङ्कुश तन्त्रका पक्षमा छ, उसले मलाई आत्मसमर्पण गर्यो भनेर होहल्ला गर्नुको रहस्य के हो? फेरि हामीले अहिले कुनै सरकार बनाउने कुरा फेरि हामी प्रवेशै गरेका छैनौँ। अब गए अब भनेर जे भनिएको छ यो निकै ठुलो षड्यन्त्र अन्तर्गत भनिएको छ। किनभने अहिले जनतामा माओवादीको क्रेज बढ्दै गएको देखेर, प्रचण्डको क्रेज देशभरि बढेको देखेर छटपटी भएको छ अरूलाई, राजावादीलाई पनि भएको छ, यथास्थितिवादीलाई पनि भएको छ, देशीलाई पनि भएको छ, विदेशीलाई पनि भएको छ। त्यसो भएर के भनेर हुन्छ, के गरेर हुन्छ, माओवादीलाई बदनाम गर्ने एउटा नियोजित षड्यन्त्र चलेको छ।
म तपाई पूर्वका सबै नेता कमरेडहरूलाई र यहाँ उपस्थित सबै तपाई सबै कमरेडहरूलाई पनि म अपिल गर्न चाहन्छु, हामी एउटा अभियानमा अगाडि बढिसकेका छौँ, त्यहाँबाट पछि हटिने छैन।